हेलो एभ्रिवान, हामी चाहिँ डिभेन्चर्सको कुरा गर्दै थियौँ र डिभेन्चर्समा चाहिँ हामीले डिभेन्चर इस्यु गर्दाखेरि पार भ्यालुमा, प्रिमियम भ्यालुमा चाहिँ कसरी इस्यु गरिन्छ भन्ने कुराहरू योभन्दा अघिल्लो क्लासमा डिस्कस गरिसकेका छौँ। अब हामीले डिस्काउन्टमा डिभेन्चरलाई कसरी इस्यु गर्ने भन्ने कुराहरू हेर्छौँ है त। ल, जस्तै हाम्रो चाहिँ यहाँ एउटा इक्जाम्पल छ हैन, एउटा बुटोल कम्पनी भन्ने छ। बुटोल कम्पनीले चाहिँ के गर्यो त, डिभेन्चर इस्यु गर्यो हैन, डिस्काउन्टमा चाहिँ डिभेन्चर इस्यु गरेको छ भन्ने इक्जाम्पल छ। यसलाई चाहिँ हामीले के गर्नु पर्यो, जर्नल इन्ट्रिज बनाउनु पर्यो र ब्यालेन्स सिट बनाउनु पर्यो है। अब जर्नल इन्ट्रिज बनाउनुको लागि के गर्ने त, पहिला अब फर्मेट बनाउने। डेट, पार्टिकुलर्स भयो, ledger folio number, debit amount र क्रेडिट अमाउन्ट है। अब क्वेसन्स बुझ्नु पर्यो। सबभन्दा पहिला जर्नल बनाउनुको लागि चाहिँ क्वेसनमा के भनेको छ भन्ने कुराहरू बुझ्नु पर्यो है। Butwal company issued 500 15% debenture of rupees 100 each भनेको 500वटा डिभेन्चर इस्यु गरेको रहेछ। एउटा डिभेन्चरको चाहिँ कति रुपियाँको दरले त, 100 रुपियाँको हैन, टोटल चाहिँ 100 रुपियाँको दरले भन्यो। At a discount of 5% payable हैन। अब 100मा चाहिँ 5% के रहेछ त, डिस्काउन्ट रहेछ। त्यसै गरी अब इन्स्टलमेन्ट बेसिसमा हाम्रो डिभेन्चर इस्यु भएको छ भनेपछि अब इन्स्टलमेन्टमा त के हुन्छ, एप्लिकेसन हुन्छ, एलोटमेन्ट हुन्छ र फर्स्ट एन्ड फाइनल कल हुन्छ। अब एप्लिकेसनमा कति रुपियाँको दरले छ, 30 रुपियाँको दरले छ है। त्यसै गरी एलोटमेन्टमा कति छ, 45 रुपियाँको दरले छ र लास्टमा हाम्रो फर्स्ट एन्ड फाइनल कलमा कति छ त, 20 रुपियाँको दरले छ। अब फेरि हाम्रो एडजस्टमेन्टमा चाहिँ के भनेको छ त, applications were receive for 400 debentures, issue चाहिँ 500 भएको रहेछ, तर एप्लिकेसन रिसिभ चाहिँ कति भयो त, डिभेन्चर चाहिँ 400 भयो है। बुटोल कम्पनीले अब पब्लिकहरूमा 500को डिभेन्चर इस्यु गर्यो, तर अब पैसा चाहिँ अब एप्लिकेसन चाहिँ कतिको रिसिभ भयो त, 400को रिसिभ भयो। भनेपछि हामीले के गर्नु पर्यो त, अब 400 रुपियाँ 400वटा डिभेन्चर्सको चाहिँ जर्नल इन्ट्रिज बनाउनु पर्यो। त्यसको लागि अब फर्स्टमा हामीले एप्लिकेसनको कुरा गर्छौँ हैन। पहिला सुरु त एप्लिकेसन दिने हो। ल अब मेरो कम्पनी अथवा बुटोल कम्पनीमा चाहिँ के गरौँ त, त्यो डिभेन्चर चाहिँ दिनुहोस् भनेर उसले एप्लिकेसन दिन्छ है। एप्लिकेसन दिइसकेपछि पैसा रिसिभ हुन्छ। पैसा रिसिभ हुनु भनेको के हो त, ब्याङ्क अकाउन्ट डेबिट हुनु हो हैन। यो चाहिँ हामीले अगाडि पार भ्यालुमा, प्रिमियम भ्यालुहरूमा पनि यसरी नै जर्नलहरू बनाएको हो। अब एप्लिकेसन कतिको रिसिभ भएको छ, 400 हो है। 400 इन्टु र एप्लिकेसनमा कति रुपियाँको दरले छ, 30 रुपियाँको दरले छ। 400 इन्टु 30 भनेको कति हुन्छ त, अब 12,000 चाहिँ हाम्रो डेबिटमा हुन्छ। त्यसै गरी to 15% debenture application account, debenture application account चाहिँ के भयो त, क्रेडिटमा भयो। अब कति हजार हुन्छ, 12,000 हुन्छ हैन। Being debenture application money received भनेको पैसा रिसिभ भयो भनेको है। ब्याङ्क अकाउन्टमा पैसा जानु भनेको के हो त, पब्लिकहरूसँग अथवा हामीले जसलाई डिभेन्चर इस्यु गरेको छौँ उनीहरूसँग चाहिँ के भयो त, पैसा कलेक्सन भयो भनेर बुझ्नु पर्यो। अब ब्याङ्कमा पैसा आइसकेपछि हामीले त्यसलाई के गर्नु पर्यो, डिभेन्चरको खातामा लगेर ट्रान्सफर गरिदिनु पर्यो हैन। अब पैसा त के को आएको हो त, डिभेन्चरको आएको हो नि। त्यही भएर अब यो एप्लिकेसनबाट रिसिभ भएको पैसालाई चाहिँ डिभेन्चर अकाउन्टमा ट्रान्सफर गरिदिनु पर्यो। भनेपछि जर्नल के हुन्छ त, त्यसको लागि हामीले क्रेडिटमा डिभेन्चर एप्लिकेसन भनेको थियौँ, यसलाई डेबिट साइडमा लेख्नु पर्यो, debenture application account debit to के हुन्छ त, debenture account, 15% debenture account, debenture account being debenture application money transfer to debenture account. Debenture एकाउन्टमा चाहिँ एप्लिकेसनको पैसालाई के गरियो, ट्रान्सफर गरियो।
अब यहाँ के भन्न सकिन्छ? अब 400 इन्टु 30 भयो है। 400वटा डिभेन्चर 30 रुपियाँको दरले भनेको छ। 12,000 रुपियाँ डेबिटमा, 12,000 रुपियाँ चाहिँ क्रेडिटमा। ल, पहिला सुरु हाम्रो के भयो त? एप्लिकेसन रिसिभ भयो। अब के गर्नु पर्यो? एलोटमेन्ट गर्नु पर्यो। एलोटमेन्ट भनेको के हो त? बाँडफाँड गर्नु हो। अब यहाँ 45 रुपियाँ चाहिँ एलोटमेन्टमा भनेको छ है। 45 रुपियाँ मध्ये चाहिँ कति पैसा चाहिँ डिस्काउन्ट रहेछ त, होइन? अब 10 रुपियाँ, 100 रुपियाँको चाहिँ 5% डिस्काउन्ट भनेको छ। भनेपछि अब टोटल गर्नु पर्यो। एप्लिकेसनको 30 रुपियाँ छ, एलोटमेन्टको 45 छ र फर्स्ट एन्ड फाइनल कलको कति छ त? 20 रुपिस छ। यो सबै टोटल गर्दाखेरि कति हुन्छ त हाम्रो? 95 हुन्छ है। अब 100मा 95 टोटल भयो भनेपछि बाँकी 5 रुपियाँ रहन्छ। त्यो 5 रुपियाँ चाहिँ के हो त? डिस्काउन्ट हो भनेर बुझ्नु पर्यो। अब एलोटमेन्टको जर्नल बनाउँदाखेरि के गर्ने त? पहिला सुरु त डिभेन्चर एलोटमेन्ट अकाउन्ट डेबिट भयो। पहिला त एलोटमेन्ट गर्नु पऱ्यो नि त, होइन, पैसा रिसिभ गर्नुको लागि। Debenture allotment account debit 400 into 45। यसको अमाउन्ट चाहिँ कति हुने भयो टोटल? 18,000। त्यसै गरी डिस्काउन्ट भनेको के गर्ने त? अब डेबिट साइडमा राख्ने है। Discount on issue of debenture है। डिभेन्चर इस्यु गर्दाखेरि चाहिँ डिस्काउन्ट दिएको छ र डिस्काउन्टलाई हामीले डेबिट साइडमा राख्छौँ है त। ल, अब डिस्काउन्ट हाम्रो कति रुपियाँको दरले छ? 5 रुपियाँको दरले छ भनेको 400 इन्टु 5 भनेको कति हुन्छ? 2000 हुन्छ। 2000 रुपियाँ चाहिँ डिस्काउन्ट भयो भनेर भन्यो। To 15% debenture account है। डिभेन्चर एकाउन्ट चाहिँ कति भयो त अब टोटल? 18 प्लस 2 भनेको 20,000 रुपियाँ चाहिँ डिभेन्चर भयो होइन। यतिको चाहिँ के गरेको रहेछ? एलोटमेन्ट गरेको रहेछ भनेर बुझ्नु पऱ्यो है। ल, अब एलोटमेन्ट गरिसकेपछि के हुन्छ? पैसा रिसिभ हुन्छ होइन। पैसा रिसिभ हुनु भनेको ब्याङ्क अकाउन्टमा ट्रान्सफर गर्नु हो अथवा ब्याङ्कको खातामा राख्नु हो। भनेपछि एलोटमेन्ट मनीलाई अब ब्याङ्क अकाउन्टमा राख्दाखेरि bank account debit 400 into 45 भयो to 15% debenture allotment account। ल, 15% चाहिँ के भएछ? डिभेन्चर एलोटमेन्ट अकाउन्ट भयो। अब यहाँ 18,000 डेबिटमा हुने भयो, 18,000 चाहिँ क्रेडिटमा हुने भयो। यो भयो हाम्रो एलोटमेन्टको कुरा। डिस्काउन्ट आयो भने चाहिँ त्यसलाई हामीले कसरी इन्ट्री गर्ने भन्ने कुराहरू बुझियो है। अब डिस्काउन्ट भन्ने बित्तिकै कुनै पनि कम्पनीले डिस्काउन्ट दिन्छ भने त्यो कम्पनीको लागि त्यो के हो त? लस हो अथवा घाटा हो भनेर बुझ्नु पर्यो। र लसलाई चाहिँ हामीले के गर्छौँ त? डेबिट साइडमा राख्छौँ। अब एलोटमेन्टको कुराहरू सकिसकेपछि लास्टमा के भनेको छ भन्दा फर्स्ट एन्ड फाइनल कल भनेर भन्यो है। फर्स्ट एन्ड फाइनल कल चाहिँ गरिएको छ भनेर भन्यो। कति रुपियाँको दरले? 20 रुपियाँको दरले। भनेपछि अब जर्नलमा के गर्ने त? Debenture for final call account। 400को share छ, 20 रुपियाँको दरले चाहिँ कल गरिएको छ to 15% debenture account है। Being debenture call was made है, कल चाहिँ गरियो भनेर भन्यो। अब 400 इन्टु 20 भनेको कति हुन्छ? 8000 हुन्छ डेबिटमा, 8000 चाहिँ केमा हुन्छ? क्रेडिटमा हुन्छ। अब कल गरिसकेपछि त्यसको पनि त पैसा रिसिभ हुनु पर्यो नि होइन। पैसा रिसिभ हुनलाई हामीले ब्याङ्क अकाउन्ट डेबिट राख्नु पर्यो, 400 इन्टु 20 टु क्रेडिटमा के हुन्छ त? 15% debenture final call account। ल, being money received on call, call गरेर चाहिँ के गरियो? पैसा रिसिभ गरियो अथवा कलेक्सन गरियो भनेर भन्न सकिन्छ है। 8000 चाहिँ डेबिटमा हुने भयो, 8000 चाहिँ के हुने भयो त? क्रेडिट साइडमा हुने भयो। यसरी चाहिँ हामीले के गर्न सक्छौँ त? जर्नल इन्ट्रिजलाई चाहिँ बनाउन सक्छौँ है। डिस्काउन्टको कुराहरू आयो भने डिभेन्चरमा डिस्काउन्टको कुरा दियो भने चाहिँ कसरी जर्नल बनाउने भन्ने कुराहरू छ। अब इक्जाम पोइन्ट अफ भ्यूबाट पनि यो क्वेसन चाहिँ एकदम इम्पोर्टेन्ट छ है।
ल, अब हामीले के गर्नु पर्यो? ब्यालेन्स सिट बनाउनु पर्यो है। अब जर्नल इन्ट्रिज भइसकेपछि balance sheet of Butwal company. ल, अब हामीले ब्यालेन्स सिटमा चाहिँ के हुन्छ? एसेट्स र लायबिलिटिज हुन्छ भनेर बुझ्नु पर्यो हैन। एक साइडमा लायबिलिटिज, एक साइडमा चाहिँ एसेट्स भनेको फर्मेट अनुसार जाँदाखेरि चाहिँ के हुन्छ त? एक साइडमा चाहिँ भनेको लेफ्ट साइडमा चाहिँ के त? लायबिलिटिज, लायबिलिटिज भयो। त्यसै गरी अर्को के त? एमाउन्ट, अर्को के छ? एसेट्स र एमाउन्ट। ल, यसरी चाहिँ फर्मेट ड्र गरेर गर्नु होला। ल, लायबिलिटिज, एमाउन्ट, एसेट्स र एमाउन्ट। अब लायबिलिटी साइडमा के हुन्छ भनेका छौँ हामीले योभन्दा अघिल्लो क्लासहरूमा पनि ब्यालेन्स सिटको कुराहरू चाहिँ डिस्कस गरिसकेका छौँ हैन। लायबिलिटिज भनेको के हो त? दायित्व भनेको अथवा तिर्नुपर्ने भनेको है। अब 15% डिबेन्चर चाहिँ के हुन्छ त? 15% debentures of 400 at rupees 100 है। अब 400 रुपियाँको डिबेन्चर चाहिँ 100 रुपियाँको दरले भनेको कति हुन्छ त? टोटल चाहिँ 40,000 हुने भयो। डिबेन्चरलाई चाहिँ हामीले के गर्छौँ? लायबिलिटी साइडमा राख्छौँ। अब एसेट साइडमा चाहिँ हाम्रो फिक्स एसेट्स, त्यसै गरी करेन्ट एसेट्स हुन्थ्यो हैन। अब हाम्रो माथि जर्नलमा चाहिँ के कुराहरू आएको छ त भन्दा ब्याङ्कमा पैसा आएको छ भनेर बुझिएको छ है। सबैतिर चाहिँ कहाँ के कलेक्सन भएको छ त? ब्याङ्कमा चाहिँ पैसा कलेक्सन भएको छ भनेपछि करेन्ट एसेट्स भयो नि त्यो त हैन, करेन्ट एसेट्स। अब ब्याङ्कमा पैसा रिसिभ भयो भनेपछि के भन्नु पर्यो त? क्यास एट ब्याङ्क, ब्याङ्कमा पैसा जम्मा भयो, यो चाहिँ हाम्रो करेन्ट एसेट्स हो नि हैन। अब टोटल पैसा चाहिँ कति रिसिभ भएको रहेछ त है? जर्नलमा हेर्नु पर्यो। सुरुमा ब्याङ्क अकाउन्टमा 12,000 रिसिभ भएको छ। त्यसै गरी सेकेन्डमा अलोटमेन्टमा ब्याङ्क अकाउन्टमा कति छ त? 18,000 छ। 18 प्लस 12 भनेको 30,000 भयो। त्यसै गरी फाइनल कल गर्दाखेरि चाहिँ पैसा कति रिसिभ भएको छ ब्याङ्कमा? 8,000 रिसिभ भएको छ। भनेपछि 3 प्लस 8 भनेको कति हुन्छ त? 38,000 हुन्छ है। 38,000 चाहिँ टोटल चाहिँ ब्याङ्कमा पैसा जम्मा भयो। त्यसै गरी अर्को के छ त अब? Miscellaneous expenses. Miscellaneous expenses. अब यसमा चाहिँ डिस्काउन्ट भनेको के हो त? मिसेलेनियस एक्सपेन्सेस हो अथवा खर्च हो। मैले अघि जर्नल बनाउँदा पनि के भनेको थिएँ त? कुनै पनि कम्पनीले कसैलाई डिस्काउन्ट प्रोभाइड गर्छ भने त्यो कम्पनीको लागि त्यो के हुन्छ त? खर्च हुन्छ अथवा लस हुन्छ हैन। एक्सपेन्डिचर भनेको अथवा एक्सपेन्सेस भनेको के हो त? खर्च हो। त्यसैले हामीले यसलाई discount on issue of debenture कति भयो त? 2,000 है। डिस्काउन्ट कति छ त माथि जर्नलमा? 2,000 छ नि हो। यसलाई चाहिँ हामीले एसेट साइडको मिसेलेनियस एक्सपेन्सेस भन्ने हेडिङमा राख्छौँ। ल, अब यति बुझिसकेपछि हामीलाई हाम्रो ब्यालेन्स सिटको कुराहरू पनि सकिन्छ। अब लायबिलिटी साइड र हाम्रो एसेट साइड चाहिँ के हुन्छ, के हुनु पर्यो त? जहिले पनि इक्वल हुनु पर्यो। भनेको लायबिलिटी साइडमा टोटल कति छ त? 40,000 छ। त्यसै गरी एसेट साइडमा नि कति हुनु पर्यो? 38 प्लस 2 भनेको 40,000 चाहिँ हुनु पर्यो। ल, अब यो कुराहरू त सजिलोसँग बुझ्न सकिन्छ, होइन? हाम्रो क्यास एट ब्याङ्क भनेको चाहिँ करेन्ट एसेट्स हो भनेर भनेको छौँ हामीले, जुन चाहिँ हाम्रो सम्पत्ति हो भनेर भन्यौँ, होइन? अब माथि हामीले जर्नलहरू बनाउँदाखेरि चाहिँ ब्याङ्कमा पैसा टोटल कति रिसिभ भयो, त्यो कुराहरू हामीले यहाँ लेख्यौँ। 38,000 रिसिभ भएको रहेछ। त्यसै गरी अब डिस्काउन्ट भनेको खर्च भयो, होइन? खर्चलाई हामीले 2,000 रुपियाँ मिसेलेनियस एक्सपेन्सेसमा राख्यौँ। र त्यसै गरी लायबिलिटी साइडमा चाहिँ हामीले डिभेन्चर, अब डिभेन्चर भनेको त लोन हो, होइन? लोन भनेको त हामीले तिर्नुपर्ने अमाउन्ट हो नि। तिर्नुपर्ने भनेको त्यो के भयो त? दायित्व भयो। त्यसैले हामीले त्यसलाई लायबिलिटी साइडमा राखेका छौँ। अब यसै गरी अरू क्वेसन्सहरू पनि गर्दै गर्नुहोला, होइन? अब जस्तै मैले यहाँ अब कन्फ्युजन चाहिँ के कुरामा हुनसक्छ भन्दा, जस्तै बुटोल कम्पनीले चाहिँ 500वटा डिभेन्चर इस्यु गरेको थियो, होइन? तर एप्लिकेसन चाहिँ 400 रुपियाँको मात्रै रिसिभ भयो भनेपछि अब 500वटा डिभेन्चर रिसिभ भयो भनेर हामीले भन्न मिल्छ त? मिल्दैन नि। जति एप्लिकेसन रिसिभ भएको छ, त्यति एप्लिकेसनको मात्रै हामीले के गर्ने हो त? डिभेन्चर बनाउने हो अथवा डिभेन्चर अकाउन्ट बनाउने हो, होइन? हो, यसरी चाहिँ हामीले बुझ्नुपर्छ है त। ल, 400 रुपियाँ चाहिँ हामीले एप्लिकेसन रिसिभ 400 रुपियाँ भएको थियो, त्यही भएर त्यो कुराहरू चाहिँ लिस्ट गऱ्यौँ। ल, नेक्स्ट क्लासमा चाहिँ हामी अब कल्स इन एरियर अथवा कल्स इन एडभान्सको कुराहरू गर्छौँ, होइन? डिभेन्चरमा पनि कल्स इन एरियर्स र कल्स इन एडभान्सको कुराहरू आउँछ, त्यो कुराहरू हामी डिस्कस गर्छौँ।